यहाँभित्र पोखरी छ भन्ने चाहिँ सायद तपाईँलाई पनि थाहा छैन होला। तसर्थ अब हाम्रो प्रयास चाहिँ के त भन्दाखेरि यो पोखरी अहिले हामीले बनाइरहेका छौँ, यसलाई चाहिँ हामीले इम्प्रुभ गर्दैछौँ। तर अब यो पोखरीलाई चाहिँ बाटोमा हिँड्ने सम्पूर्ण बटुवाहरूले चाहिँ यसो हेर्दाखेरि ओहो कस्तो ठुलो पोखरी रहेछ यहाँ भनेर चाहिँ पार्न खोजे हो। तसर्थ अहिले हामीले यहाँ चाहिँ हाम्रै ५ नम्बर वडा कार्यालय लगायतका भवनहरू यहाँ चाहिँ धेरै पहिलेदेखि बनिराखेको। तसर्थ अब ती भवनहरू हामी सबै भट्टाउँदैछौँ र त्यहाँ चाहिँ हामी ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लाउँछौँ, जुन कि तपाईँले जावलाखेलमा देख्नुहुन्छ, यहीँ बुद्धि विकास मण्डलको फुटबल ग्राउन्डमा देख्नुहुन्छ। हामीले ललितपुर महानगरपालिकामा चाहिँ छरपष्ट रूपमा यो ट्रान्सप्यारेन्ट ग्रिन फेन्स लगाइरहेका छौँ। यसको शुभारम्भ चाहिँ हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट गऱ्यौँ। तसर्थ त्यो बार हामीले यहाँ लाउँदाखेरि तपाईँहरू जोसुकै बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ यहाँभित्रको पोखरीको चाहिँ रसस्वादन गर्न पाउनेछ। तसर्थ यो न्हु पुखू वास्तवमै यहाँ चाहिँ धेरै मान्छेहरूलाई थाहा छैन। यस्तो ऐतिहासिक न्हु पुखू छ, तर छोपिएको कारणले चाहिँ यसलाई चाहिँ यो चाहिँ लुकेर बस्या जस्तो भयो। तसर्थ अब हामीले चाहिँ आजदेखि यो यहाँ रहेको भवनहरू जुन भवनहरू छन् तिनीहरूलाई चाहिँ हामी हटाउँछौँ